जोजोलोपा, नमस्कार। माउन्टेन खलाबलामा यहाँहरूलाई हार्दिक स्वागत छ। माउन्टेन खलाबलाको आजको भाग हामीले नेपाली भाषामा गर्ने जमर्को गरेका छौँ, किनकि भर्खरै उपत्यकाकै महत्त्वपूर्ण मात्र नभई नेपालकै एउटा गौरवको रूपमा रहेको र विश्व प्रसिद्ध सेतो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। आजको विषयवस्तु हामी यसैमा आधारित रहेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यसैले यो एउटा ऐतिहासिक महत्त्वपूर्ण र राष्ट्रदेवको रूपमा रहेको सेतो मच्छिन्द्रनाथ अर्थात् जनबहादुरको जात्रा भएको कारणले गर्दा यसलाई हामीले सबै नेपालीले बुझुन् भन्ने मनसायसहित नेपाली भाषामा गर्ने जमर्को गरेका हौँ। तसर्थ आजको कार्यक्रम सुरु गर्न अनुमति माग्दै कार्यक्रमतर्फ लाग्दैछौँ। दर्शकवृन्द, नेपालमा रहेका चार करुणामय लोकेश्वरहरूमध्ये एक अत्यन्तै प्रचलित एवं ऐतिहासिक जनबहादुर अर्थात् सेतो मच्छिन्द्रनाथ हुन्। स्थानीय भाषामा उहाँलाई जमबाद्य अथवा जनबाद्य भन्ने गरिन्छ। जनबाद्यलाई मानवीय सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता प्रदान गर्ने देवताको रूपमा पूज्ने गरिन्छ। यही देवताको चैत्र 23 गतेदेखि सुरु भएको रथजात्रा सोमबार सेतो मच्छिन्द्रनाथ उहाँको आमाको रूपमा मानिएको लगनस्थित महासीमा अर्थात् रुखको तीन परिक्रमासँगै जात्रा पनि सकिएको छ। दर्शकवृन्द, किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा फेला परेको लोकेश्वरको मूर्तिलाई घरमा लगेर आफ्नो धानको भकारीभित्र लुकाएको थियो। त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहराई जनबालमा स्थापना गरिएको किंवदन्ती छ। सोही परम्परा अनुसार हालसम्म पनि मूर्ति फेला परेकै स्थानमा जमलको तीन धारा पाठशाला नजिकै रथ बनाउने चलन रहेको छ। हरेक वर्ष पौष शुक्ल पक्ष अष्टमीका दिन महास्नान गराई चैत्य दशैंदेखि सेतो मच्छिन्द्रनाथको रथजात्रा सुरु हुन्छ। वर्षा र सहकालका देवता मानिने आर्यावलोकितेश्वरको मूर्तिको रथजात्रा काठमाडौँमा रहेका उपत्यकाका वृद्ध वृद्धाहरूलाई दर्शन गराउनका लागि यो परिक्रमा गराएको भन्ने जनविश्वास पनि रहेको छ। करुणामय र आर्यलोकेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबालबाट नगर परिक्रमा गराई जमलमा बनाएको रथमा प्रतिस्थापन गराइसकेपछि नगर परिक्रमा सुरु हुन्छ। पहिलो दिन सेतो मच्छिन्द्रनाथको रथ मच्छिन्द्रबालदेखि तीनधारा, पाठशाला, जमल, रत्नपार्क, पोटाइती हुँदै असनमा राखिन्छ भने दोस्रो दिन बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोकाको कालभैरवमा राखिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट चिकमुगल, जैसीदेवल, ज्याबाल हुँदै लगनसम्म लगिन्छ र चैत्र 26 गते रथलाई तानेर आर्यावलोकेश्वरको आमा भनिने लगनटोलको दबलीको बीचमा रहेको रुखलाई तीनचोटि परिक्रमा गराई चैत्र 27 गते बुधबार लगनटोलबाट बेलुकी पख खतमा राखी लोकेश्वरलाई पुनः जनबास्थित आफ्नै मन्दिरमा फर्काइएको छ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा 4 दिनसम्म भएको जात्राको एक झलक।
दर्शकवृन्द, सेतो मछिन्द्रनाथको सम्बन्धमा मूल पुजारी तथा स्थानीयवासी एवं भक्तजनसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
नमस्ते, जोजल्पा।
हजुरको परिचय पाउँ।
म नीलगाजी साके, सेतो मच्छिन्द्रनाथको पुजारी एवं सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिको अध्यक्ष पनि।
अनि यो जात्राको बारेमा अलिकति।
यो जात्रा भनेको श्री अमोघपाश लोकेश्वर करुणामयको जात्रा हो। जात्रा होइन कि यो यात्रा हो। जगत संसार सबै प्राणी उद्धार होस् भनेर चाहिने जुन चाहिने ठाउँमा बसिराखेको रथमा विराजमान भएर तीन देवतालाई यो पब्लिकलाई दर्शन गर्न आउने भएकोले यो यात्रा गरेको।
अनि आज अन्तिम दिन भनेर भनिएको छ, जात्रा कहिले सुरु भएको छ, आज के के हुन्छ त्यसबारे?
हजुर, होइन, यो जात्राको सन्दर्भमा अब श्री आर्यावलोकितेश्वर करुणामय मच्छिन्द्रनाथको विषयमा त नेपाल सम्बत 256 यो यक्षे मल्लको ताकामा नै चाहिने छ भन्ने चाहिने यो राष्ट्रिय अभिलेखालयमा छन् है। तर यो जात्रा प्रताप मल्लको बुवा नरसिंह, लक्ष्मी नरसिंहको पालामा पनि भएको भनेर चाहिँ पनि छ। यसमा चाहिँ के छ भन्दाखेरि अध्ययन अनुसन्धान गर्नुपर्ने त छँदैछ, तर एउटा कुरा के त भन्दाखेरि यो यात्रा हो, यो सेतो मच्छिन्द्रनाथको यात्रा मात्रै होइन, काठमाडौँमा जति पनि जात्रा भएका हुन् यी जात्राहरू सबै चाहिने के छ भन्दाखेरि जात्रा पर्व राष्ट्रिय गर्व भनेर हामीले मूल नारा दिएर हामीले यो जात्रा सञ्चालन गरेर आइराखेका छौँ। त्यही हिसाबले चाहिँ राज्यले पनि यो जात्रालाई अबनोटो लिएर नेपालीको मात्रै जात्रा नभएर विश्व समेत चाहिने विश्वमा समेत यो जात्राको चाहिने राम्रो र सभ्य तरिकाबाट मनाउनु पर्छ भन्ने किसिमले जानुपर्छ। अब भनौँ न, अब हामीले यसपालि यो नेपालीहरूको लागि मात्रै भनेर भन्नु मिल्दैन। भगवान सबैको भगवान हो। त्यो भगवानले के गर्छ भन्दाखेरि जगत संसार सबै प्राणी उद्धार गर्ने प्रभुले चाहिँ के छ भन्दा नेपालमा मात्रै राम्रो होस् भनेर भन्न त मिल्दैन। त्यसकारण यी कुराहरूलाई लिएर नेपाल सरकारले अनुसन्धान गरेर यो अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ। यो गौतम बुद्ध जन्मेको सगरमाथामा जन्म भएको ठाउँ, यो धर्म र संस्कृतिले गर्दाखेरि पनि नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा विश्वमा धेरै भएका छन्। त्यसकारण चाहिँ नेपाल सरकारले पनि यसलाई अवनोटो लिएर हरेक जात्राको, यो जात्राको मात्रै होइन, यो काठमाडौँको जात्रै जात्राले भरेको देश भएको हुनाले योबाट नै चाहिने राष्ट्रिय त्यो बलियो हुन्छ। त्यसकारण अनेकताको एकताको प्रतीक स्वरूप मनाउने यो जात्रा भएको हुनाले आज चाहिँ हिजो चाहिँ मखनबाट कालभैरवबाट यो चाहिने झिकमुगुल, जयसी देवल, जाबाल हुँदै लगनसम्म आइपुग्यो। लगनमा आइपुग्दाखेरि धेरै अँध्यारो भयो, 7 बजिसक्यो। त्यसकारण चाहिने के त भन्दाखेरि त्यो जात्रालाई हामीले रोक्नुपर्ने भएको हुनाले यो लगनमा श्री अमोघपाश लोकेश्वर करुणामयको आमाको प्रतीक यहाँ मानेको हुनाले आमालाई चाहिने 3पल्ट रथयात्रा घुमाइसकेपछि मात्रै यो जात्रा सम्पन्न हुन्छ। यो जात्राले राष्ट्र र राष्ट्रमा बस्ने नेपालीहरू र विश्वमा भएका जीव जन्तु प्राणी सबको कल्याण र सुखमय होस्, रोग र निरोग होस्, सम्पूर्णलाई सुख र समृद्धि होस् भनेर आराधना गरेर गर्ने जात्रा भएको हुनाले यसमा लाखौँ भक्तजनहरू सहभागिता भएर सभ्य र भव्य तरिकाबाट जात्रा मनाइरहेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
शिव नाचो
जुन हरिबहादुर मानन्धर।
अनि जात्रै बारे भन्छ कनाटी सोचा।
गेरालाई आठो चाहिँ दसैँ यो चाहिँ थो चाहिँ मोला मला थो तिमुक नामे मध्येले छमुक नामे जात्रा फुचुल। थो चाहिँ खास चाहिँ पारुनी चाहिँ पुनी तक जुइमा पुनी तक चाहिँ छुन्जा या मैयासा खटा चाहिँ चाहेका यङ्किका
अरे वो सीमा मा खला।
मासीमा रहेका मासीमा रहेका त्यो चाहिँ मा डाइटो त मासीमा रहेका वो आराधना चाहिँ चाहेका अहिले सोचा चाहेका चाहिँ कोचाइका कोचा अले कने खुनु अले खटे तया चाहिँ जन्मालाई यङ्गिका थमो कने अले चाहिँ अले छकु त साली तिनिया झे जरु पिसाली रगा जरु ख्य झे पार झे जरु भएटे छकु साली टुगा अले अन चाहिँ यङ्गिका।
हजुर नमस्कार। नमस्ते नमस्ते। मेरो अनिता मानन्धर। यो हाम्रो मच्छिन्द्र रात सेतो मच्छिन्द्रनाथको जात्रा हेर्न आएको। यो चाहिँ अब यहाँ यो सेतो मच्छिन्द्रनाथको चाहिँ मम्मी भेट्न आएको भन्ने चाहिँ मैले सुनेको छु है। यहाँ मम्मी भेट्न आउनुभएको अरे, अनि बाबा चाहिँ यता हुनुहुन्छ अरे। मम्मी चाहिँ मैले फर्स्ट टाइम देखाएको थिएँ कि यता मम्मीलाई भेट्न आउनुभएको भनेर भन्ने छ। होइन, उतापट्टि एउटा मन्दिर छ त्यहाँ, उतापट्टि मम्मी छ उहाँ भगवान्को। ड्याडी चाहिँ यो रुख भनेको थाहा भयो क्या मैले। हजुर, मम्मी हुनुहुन्छ उहाँको। अनि हजुर हजुर, वर्षमा एकचोटि चाहिँ उहाँ आफ्नो मामु बाबालाई भेट्नलाई चाहिँ यो जात्रा गरेको भनेर चाहिँ मैले सुनेको थिएँ कि। म चाहिँ तर मैले उता चाहिँ आफ्नो घरतिर चाहिँ हेर्छु, यहाँ चाहिँ फर्स्ट टाइम हेर्न आएको, रमाइलो लागिरहेछ। हजुर। होइन, तर मनाउनु चाहिँ पर्छ, हाम्रो रीतिरिवाजलाई कायम राख्नुपर्छ हामीहरूले होइन। अब हामीले आफ्नो मात्र होइन, हामीले अरू पनि अब क्रिसमसहरू मनाए जस्तै हाम्रो यो त हाम्रो नेपाली कल्चर भयो नि त, त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मनाउनु पर्छ, कायमै राख्नुपर्छ। यो चाहिँ हाम्रो पानी पर्ने त्यस्तो भनेर चाहिँ थाहा थियो कि मलाई चाहिँ, अरू त त्यस्तो खास भएन। हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
जोजोलोबा। मेरो नाम हृदय प्रसाद मिश्र। म सानै बच्चै बेलादेखि नै यो रथ तान्ने काममा लागेको, यही हो मेरो घर। यहाँ ज्याबालमा हो पहिला, अहिले म एर्खामा बस्छु। अहिले पनि यो बच्चैदेखि हेरेको जात्रालाई नहेरेसम्म चित्तै बुझ्दैन, जात्रा हेर्छु भनेर आएको। अब आज यो अस्ति चैत्र शुक्ल अष्टमीको दिनमा, चैते दसैँको दिनमा यो करुणामयलाई चाहिँ रथमा राखिन्छ। त्यसपछि पहिलो दिन भोटाइटी पुर्याउँछ, दोस्रो दिन कालभैरवमा पुर्याउँछ, अनि तेस्रो दिन यही लगनमा पुर्याउँछ। कहिले कहिले त्यही दिन एक चक्कर भने के भन्दाखेरि उहाँको आमा त्यहाँ हुनुहुन्छ, त्यो आमा दर्शन गर्न आउने वा आमालाई भेट्ने अनि आमालाई ढोग स्वरूप भनौँ वा सम्मान स्वरूप भनौँ, आमालाई परिक्रमा गर्ने। शास्त्रअनुसार पनि संसारमा सबैभन्दा ठुलो आमा भनेको यसले पनि पुष्टि गर्छ। मच्छिन्द्रनाथ जुन सर्वशक्तिमय हुनुहुन्छ, उहाँले आफ्नो आमालाई यहाँ आएर 3 पटक परिक्रमा गर्ने। यो परिक्रमा गर्ने कहिले कहिले 2-4 दिन पनि लाग्छ। पहिला पहिला त हामी सानो बेलामा त डोरी समेत लुकाउँथ्यौँ हामीले, आज 3 चक्कर नहोस् भनेर। कारण देउडा भएपछि साह्रै रमाइलो हुने, एकै दिनमा देउडालाई त्यो 3 चक्कर भयो कि नरमाइलो हुने। अनि पूर्णिसम्ममा पनि 3 चक्कर लगाउन सकिएन भने सानो रथमा राखेर भए पनि 3 चक्कर परिक्रमा गराएर अनि जात्रा गरेर बाजागाजासहित मच्छिन्द्र बहालमा लैजान्छ। यो जात्राको चाहिँ 3 चक्कर विशेष महत्त्व छ। जस्तो अब आज हिजो यहाँ पुर्याउँदाखेरि हिजो नै एक चक्कर 3 चक्कर लगाइयो भने आज लैजान्छ। अब हिजो चक्कर लगाउन पाएन, परिक्रमा गर्न पाएन, अब आज सायद 3 परिक्रमा पुरा, जहिले 3 परिक्रमा पुरा हुन्छ त्यसको भोलिपल्ट लैजान्छ। तर मलाई याद भएसम्म बच्चा बच्चामा चाहिँ सायद पूर्णे भएर होला, जुन दिन परिक्रमा 3 चक्कर पुरा भयो त्यही दिन लगेको जस्तो पनि लाग्छ मलाई। छोटकरीमा भन्नुपर्दाखेरि 3 परिक्रमा पुरा भएपछि कहिले त्यही दिन कहिले भोलिपल्ट लैजान्छ। जस्तो आज यहाँ 3 परिक्रमा पुरा भयो भने आज यहीँ राखेर भोलि अनि पूजा गरेर भोलि बेलुका रथारोहण गरेर बाजागाजासहित मच्छिन्द्र बहालमा लैजान्छ। बच्चैदेखि हेरिरहेको तानिरहेको यो रथ तान्दाखेरि यो पनि कुमारीको पनि तानिरहेको धेरै, यो तान्दाखेरि पनि कोही चोटपटक घाउ भएको पनि छ बच्चा बेलामा। अहिले जस्तो मान्छे भिड धेरै चाहिँ त हुने होइन, तर पनि मान्छे धेरै नै हुने यो एकदम ठुलो जात्रा हुँदा नहेरिकन एकचोटि नपुगिकन चित्तै बुझ्दैन। चाहे त्यो रत्नबहाल भटाइडी पुगोस्, चाहे कालभैरवमा पुगोस्, चाहे यहाँ पुगोस्, त्यो सँगसँगै भिडमा ठेलमठेल गरेर एकचोटि नआइकन चित्त बुझ्दै बुझ्दैन, किनकि यो हाम्रो संस्कृति हो।
कि यो जात्राको यो जो महत्त्वपूर्ण पर्वहरूमा एउटा जुन मुख्य आमाको दर्शन गर्ने जुन परिक्रमा छ, त्यसको भोलिपल्ट यहाँबाट चाहिँ भगवान्लाई चाहिँ खटमा राखेर लगिन्छ। अनि त्यो दिन के के हुन्छ खटमा लाँदाखेरि? कुमारी
यहाँ कुमारी त अस्ति पहिलो दिन राख्दाखेरि नै कुमारीलाई दर्शन गर्ने चलन छ। कुमारी त्यहाँ जमलमै लैजान्छ बाजागाजासहित। कुमारी त्यहाँ पुगिसकेपछि मात्रै यो रथ तान्ने सुरु हुन्छ है। त्यसपछि यो अन्तिम दिनको दिनमा अब भोलि यहाँबाट यो ब्रह्मटोल, कोहिती, भीमसेन थान हुँदै यर्खा इत्यादि हुँदै मछिन्द्रबार लैजान्छ। त्यो यहाँ चाहिँ बौडिने चलन छ। यहाँबाट त्यसै निकाल्ने होइन, उहाँहरूको गुरुजीहरूको परम्परा अनुसार चारको पाङ्रा भनेको चार भैरव हो होइन, त्यस्तै बेतादेव भनेको त्यो क्षेत्रपाल जस्तो हो। सबैलाई बौडेर तान्त्रिक पद्धतिबाट पूजा गरिएर अनि यो ठुलो रथबाट सानो रथमा रथारोहण गरिन्छ। अनि त्यो खुसी स्वरूप घुमाएर यहाँबाट लैजान्छ। तर मलाई जहाँसम्म बच्चा बेलाको याद छ, मछिन्द्रबाल पुग्दाखेरि विभिन्न तुतोहरू भन्छौँ हाम्रो भाषाले, स्तोत्र पढ्छ नि, त्यो स्तोत्रमा मच्छिन्द्रनाथलाई पनि गाली गरेको हुन्छ।
ए हजुर
जहाँ पनि जहाँ पायो त्यहाँ जाने, जसको हातले छोएको पनि खाने, कुनै नीति चोखो नभएको भनेर गाली पनि गरिनेछ।
ए हजुर हजुर हजुर।
बच्चा बेलामा मलाई याद छ, अहिले त नगएको धेरै भयो। त्यो लास्ट दिनमा यहाँबाट परिक्रमा मात्रै गर्ने जाने। भगवान्लाई पनि के छ भन्दाखेरि चोखो नीति नियम गरेर बस्नुपर्छ। उहाँ त करुणा अवतार भयो होइन, करुणामा भन्छ नि, उहाँले सबैलाई करुणा गर्नुपर्ने मान्छे। उहाँ विभिन्न ठाउँमा परिक्रमा गरेर घुमेर जहाँ पायो त्यहाँ खानु हुँदैन भन्ने उहाँको भजन गर्दाखेरि पनि त्यो भजन गर्ने चलन छ।
अनि यो सेतो मच्छिन्द्रनाथको महिमाबारे अलिक प्रश्न पार्छ।
यही भन्दैछ सेतो मछिन्द्रनाथ दुर्भिक्ष, रोग शोक कष्ट अनिष्ट नाश, अन्नलाभ वा दीर्घायु इत्यादि सब पूर्ण गर्ने। आमा भयो, आमाले आफ्नो सन्तानलाई सब चिज पूर्ण गरिन्छ। तर पनि विशेषतः अन्नादिदेखि लिएर भूकम्प दोष नहोस्, राजभय, अग्निभय, जलभय, यस्तो किसिमको कुनै पनि देशमा दुर्घटना दुर्भिक्ष नहोस् होइन, पानी परेर भयो, भूकम्प भएर भयो, विभिन्न किसिमको नहोस्, शान्ति कायम होस्, आनन्द होस्, सबै सुखी होस्, खुसी होस् भन्ने कामना हो।
अनि अब यहाँ त बच्चादेखि नै यस क्षेत्रमा लागिरहनु भएको छ। अब यहाँलाई चाहिँ यो जात्राको चाहिँ मूल रूपमा देख्नुभएको समस्या के छ?
अब अहिले त धेरै टाढिएँ, साधारण दर्शकको रूपमा मात्रै हेर्न आएँ। पहिला पहिला बच्चा बेलामा हामी हुँदाखेरि चाहिँ अहिले जस्तो प्रहरी सहरी पनि हुँदैन, बाजा हुन्छ, मान्छे पनि अब जनसङ्ख्याको हिसाबले अहिले बढी भएको हो होइन। अब उहाँहरूको आफन्त यो जात्रा सम्बन्धीमा के समस्या छ भन्ने चाहिँ मलाई ज्ञान भएन, किनभने म त्यहाँ प्रत्यक्ष रूपमा संलग्न छैन।
एज ए दर्शक
अहिले दर्शक बाहिरी भगवान् दर्शन गर्ने शरणार्थीको रूपमा मात्रै भयो। हामी बच्चा बेलामा जुन यो रथ तान्दाखेरिको समय स्थिति व्यवस्था छ, त्योभन्दा चाहिँ अहिले धेरै व्यवस्था छ। जस्तो अहिले सँगसँगै रेड क्रस आइरहेको हुन्छ, प्रहरी सुरक्षाको लागि आइरहेको हुन्छ होइन। कुनै झगडा झिगडा इत्यादि यो जात्रामा हुँदैन नि, भएकै छैन नि अहिलेसम्म। आयोजक समिति भनौँ वा यो मछिन्द्रनाथ आयोजक समितिले जम्मै व्यवस्था राम्रै गरे जस्तो लाग्छ, किनकि भोलिन्टियरहरू छ, रेड क्रस छ। अहिले त कसैको मोबाइल खस्यो भने मोबाइल समेत पनि फलानाले भेटाएको छ है भनेर माइकिङ गर्छ, तपाईँहरू आफ्नो मोबाइलको सुरक्षा आफै गर्नुहोस् है। त्यो जम्मै हेर्दाखेरि सिस्टम, बाहिरी सिस्टम एकदम राम्रो छ। बाजागाजा पहिला पहिला हामी सानो बेलामा यत्तिका हुने थिएन, छ त्यो बेला अनुसार। अहिले जनसङ्ख्या पनि बढी भयो, अहिले बाजागाजा पनि धेरै छ, पहिलाभन्दा पनि भव्य भएको जस्तो मलाई लाग्छ।
अनि अहिले यो त्यहाँ आउँदाखेरि हामी युवाहरूको सहभागिता पनि बढी देखेका छौँ, जबकि अहिले युवाहरू त अनुसार धर्म संस्कृति पाश्चात्य सङ्गीतमा पाश्चात्य संस्कृतिमा भइरहेको छ। अब यो युवाको सहभागिताले यहाँले कसरी लिनुभएको छ?
यो युवाको सहभागिता मात्र नेवारको भएको छ, मलाई जहाँसम्म ज्ञान छ। जस्तो म मिश्र हुँ, तर पनि बच्चैदेखि देखिरहे, बच्चैदेखि तानिरहे भए। युवाहरू आकर्षित हुनैपर्छ। हाम्रो देशको संस्कृतिलाई कसले बचाउन आउँछ? मेरो घर पुरानो भयो भने मैले बनाउनु कि अरूले बनाउँछ? त्यसैले मेरो संस्कृति, मेरो धरोहर म राम्रो बनाउँछु, मैले यो संस्कृतिलाई सम्वर्धन गर्छु भने युवाहरूबाट नआएको छ भने पनि यसपालि आउन नपाए पनि अर्को सालमा सबै आउनुपर्छ। किनभने यो संस्कृति मेरो घर हो, मैले नै बचाउनुपर्छ, अरूले बचाउँदैन भन्ने सोचेर युवाहरू आफै आकर्षित हुनुपर्छ। अहिलेभन्दा पनि बढी हुनु पनि पर्छ, प्रत्येक वर्ष हुँदै आइरहेको पनि अनुभव गरेको छु।
अन्तमा के भन्नु
अन्तमा यस्तो हामी नेपालीहरू हौँ, हेर्नुहोस् यहाँ हिन्दू बौद्धिस्ट भन्ने झगडा कहिले पनि छैन पनि। अहिले हाम्रो देशको विभिन्न राजनैतिक कारणले गर्दा राजनैतिक कारणले भन्छु म, राजनीतिक कारणले गर्दा हिन्दू बौद्धिस्ट जुटाउने किसिमका विभिन्न समाचारहरू सम्प्रेषण हुन्छ। म ब्राह्मणको बच्चा, म स्वयम्भू जान्छु, पशुपति जान्छु, यो पनि बौद्धिस्ट एउटा भन्छ होइन। त्यही भएर हिन्दू बौद्धिस्ट भन्ने हाम्रो भेदभाव छैन। कालभैरव कसको भगवान् भन्ने, हिन्दूको कि बौद्धिस्टको? धेरै देउडाहरू हिन्दू र बौद्धिस्ट एउटै कमन छ। तपाईँ हिन्दू छ भने हिन्दू पनि मान्नुहोस्, बौद्ध पनि मान्नुहोस्, वा भगवान्को आफ्नो चिजलाई चाहिँ बढी ध्यान दिनुहोस्। अर्को जस्तो म ब्राह्मण भएँ भने मैले हिन्दू हो भए पनि, म आफै हिन्दू भए तापनि म भगवान् बुद्ध पनि मान्छु, स्वयम्भू पनि जान्छु। हामी सबैले त्यो सूर्य कसको भन्ने, हिन्दू कि बौद्धिस्टको? यो अहिले नेपालमा राजनैतिक कारणले झगडा गराउनको लागि नीतिमा एउटा कुरा छ, कुनै पनि देशमा झगडा गराउनु पर्यो भने त्यहाँ धर्म र भाषाको कुरा गर भन्ने छ। अहिले हाम्रो देशमा यही भइरहेछ। त्यसैले हामी केही पनि यो सूर्यनारायण जुनसुकै देउताको पनि, जुनसुकै जातिको पनि एउटै हुन्छ। तपाईँ मेरो जुनसुकैको पनि रगत पनि रातै हुन्छ, पृथ्वी पनि एउटै हुन्छ होइन। पृथ्वीले तपाईँले रोपे पनि उब्जिन्छ, मैले रोपे पनि उब्जिन्छ। त्यस्तै जुनसुकै धर्म गर्नु, हाम्रो साग जस्तो कसैले तोरीको साग, कसैले रायोको साग, कसैले जिरेको साग मनपर्छ, तर जम्मैको कमन नाम के भन्दाखेरि साग। नेवारीबाट वाउँचा भन्छ, साग भन्ने भयो नि। जुन बाटोबाट गए पनि अझ भनौँ मानव धर्म पुरा गर्नु नै हामी सबैको कर्तव्य हो। हाम्रो संस्कृति बचाउँ, हाम्रो संस्कृतिलाई नछोडौँ। सुकुन्दा बालेर हामी चाहिँ सगुन लिने, नेवारहरू खेसँग भन्छ, अन्डा सगुन लिनेलाई छोडेर केक काट्ने काम नगरौँ, आफ्नै संस्कृति बचाउँ। जय नेपाल भन्छु। नेपालमा शान्ति कायम होस्, सम्पूर्ण नेपाली सुखी र खुसी होस् भन्ने यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते।
दर्शकवृन्द, रथलाई असन पुर्याउने कामलाई या न्याकीको भन्ने गरिन्छ। यसै दिन बेलुकी राष्ट्र प्रमुखले भगवानको पूजा गर्ने परम्परा रहेको छ। यसै क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले पनि सेतो मछिन्द्रनाथको पूजा आजा गर्नुभएको छ। उपत्यकामा रहेका नालाको सेतो करुणामय, ललितपुरको बुङ्गमती, चोबारको चोबादेहसहित चार प्रमुख मछिन्द्रनाथ हुन्। यस जात्रालाई काठमाडौँको सबैभन्दा ठुलो रथजात्राका रूपमा लिइन्छ भने यो जात्राको समाप्तिसँगै देशका अरू भागहरूमा पनि जात्रा सुरु हुने गर्दछन्। दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।